खालको च्यालेन्ज राख्नुपर्ने रहेछ क्या।
त्यस्तो त्यो अन्डा खानुभन्दा त म जसरी पनि जित्छु भनेको थिएँ नि त। अझ मैले थोर हेरेको थिएँ, जानी जानी दाइले हारेको भनेको रहेछ क्या।
कहाँ जाने जाने हार्नु?
पुगिसक्यो, कचा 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 पारेर खाएको है।
के हो त्यसो कचा कचा भने?
पुग्यो, त्यो अगाएपछि खान्छ नि त्यसरी।
अगाएर खान्छौ? लिएर आइसकेका छौँ। हाम्रो भिडियोमा धेरै समय अगाडि र रिसेन्टली एउटा कमेन्ट आइरहेको थियो, हामीले चाहिँ पोर्क भिडियो बनाउँदाखेरि चाहिँ यो साग पनि हालेर बनाउनु है भनेर कमेन्ट आएको भएर आज चाहिँ हामीले पोर्कमा यो बंगुरको मासुमा साग हालेर बनाएको छौँ आजको भिडियो चाहिँ। सो आजको भिडियो चाहिँ हाम्रो मकबाङ हुनेछ, किनकि कुनै कुनै भिडियोहरू चाहिँ च्यालेन्ज गर्दाखेरि चाहिँ त्यो एकदम छिटो छिटो खाँदाखेरि चाहिँ स्वादहरू पाइन्न होइन, कसले जित्ने र कसलाई हराउने भन्नेतिर लागिन्छ। त्यसले गर्दाखेरि मकबाङ भिडियो चाहिँ लगभग हरेक कुराको टेस्ट लिएर खान पाइन्छ आरामले, मुखबाट पानी आइसक्यो। सो हाम्रो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ कृपया भिडियो मनपर्छ भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र च्यानल मनपर्छ भने सब्सक्राइब गर्नुहोला र बेल नोटिफिकेसन पनि ट्याक्क क्लिक गर्नुहोला। सो आज हामी जाँदैछौँ पोर्कमा हामीले साग हालेर टक्क बनाएको छौँ, यसको इन्जोय लिन जाँदैछौँ।
मैले त सुरु गरेँ त।
सुरु गरौँ ल, गरौँ गरौँ ल। आज कस्तो हुँदैछ?
फर्स्ट टाइम होला नि साग हालेर खाएको। अझै नगर्नु।
मिठो हुँदैछ होइन?
हिउँदको खोला जस्तो हुँदो रहेछ त।
किन?
अस्ति च्यालेन्जमा त के त बर्खाको भेल जस्तो गरेर त घमलङ घमलङ खाएर यार। हट, तिमीलाई जिताउन त्यस्तै त्यस्तै खालको च्यालेन्ज राख्नुपर्ने रहेछ क्या।
त्यस्तो त्यो अन्डा खानुभन्दा त म जसरी पनि जित्छु भनेको थिएँ नि त। अझ मैले थोर हेरेको थिएँ, जानी जानी दाइले हारेको भनेको रहेछ क्या।
कहाँ जाने जाने हार्नु?
100% जानी जानी हारेको दाइलाई कसैले सक्दैन अरे क्या। त्यो त भगवान् जानोस्, मलाई थाहा छैन। जित्न त मैले जित्यो। के छ उठो, त्यो मजै आएन त्यसरी खाएको त।
गयो हड्डी त्यो सबै चबाउनु पर्ने च्यालेन्ज हो र है।
पुगिसक्यो, कचा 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 पारेर खाएको है।
के हो त्यसो कचा कचा
पुग्यो, त्यो अगाएपछि खान्छ नि त्यसरी।
अगाएर खान्छौ?
मुखमै डर लुस्नु न,
ए हो,
खान जान्दैन।
अहिलेसम्म यत्रो भयो तिमीले खाँदैन, खान जान्दैन। ओके गाइस, आजको हाम्रो बंगुरको मासु र साग मिसाएको चाहिँ टक्क परेको भिडियोको मकबाङ फिनिस भएको छ। हामीले तपाईँहरूले गरेको कमेन्टको चाहिँ फुड आज चाहिँ हामीले ल्याएको थियौँ। सो हाम्रो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ, कृपया भिडियो मनपर्छ भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। मलाई नहेरेर उता हेर न
होइन, त्यो पहिला नि भनेको, फेरि किन भन्नु पऱ्यो?
किन।
मलाई त घाँटी पुरै भयो, अप्ठ्यारो पुरै भयो।
अनि चाहिँ च्यानल मनपर्छ भने सब्सक्राइब गर्नुहोला र बेल आइकन पनि टक्क क्लिक गर्नुहोला। त्यो सागसँग त्यो बंगुरको मासु मिसाएर पकाउँदा एकदम टेस्टी चाहिँ फरक हुने छैन, टेस्ट अलिकति अर्कै हुने छ।
तपाईँहरू बनाएर खानु होला।
उहाँले बनाएर खायो भने त हामीलाई यसरी बनाएर खानु पऱ्यो।
अनि अरू अरू सब्सक्राइब भनेको कि।
ए थाहा छ मलाई, हल्का जिस्केको। सो अब अर्को दिन चाहिँ हामी च्यालेन्ज लिएर आउनेछौँ र च्यालेन्जमा चाहिँ नि अब तपाईँले देखिहाल्नुहुन्छ हाम्रो घमासान युद्ध नै हुन्छ, महाभारतको भन्दा थोरै अलिक कम। अर्को च्यालेन्जमा चाहिँ हामीले पनिसमेन्ट के राख्ने भनेर सोचिरहेछौँ। अनि हाम्रो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ भनेर अहिले मैले भनिसकेँ। अर्को दिन हामी फेरि अर्को नयाँ भिडियो लिएर आउनेछौँ। हामीलाई अन्तिम समय हेरेर साथ दिनुभएकोमा धन्यवाद र हाम्रो च्यानललाई पनि माया गर्नुहोला, साथ सपोर्ट गर्नुहोला र कमेन्टमा तपाईँहरूलाई मनपर्ने फुडहरू पनि कमेन्ट गर्दै गर्नुहोला। आजलाई नमस्ते, टाटा, बाई बाई।